लाग्नु भएको थियो।
यहाँ सुन्नुहोस्, नुहाएर लाग्यो हो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा नगर्नुहोस् तपाईँ, ठुलो कुरा नगर्नुहोस् तपाईँहरू।
अब बाहिर आइसके बस्नुहोस् के तपाईँ अराजक नहुनुहोस् है, तपाईँ अराजक नहुनुहोस्, बस्नुहोस्
हेर्नुहोस्, अरू होइन, को त 84को प्रधानमन्त्री हुन्छ? को हो तपाईँ?
र संयमित हुनुहोस् है, तपाईँ संयमित हुनुहोस् है।
को हो तपाईँ त? अनि को हो तपाईँ?
तपाईँलाई यहीँबाट प्रहरी बोलाएर बोलाउनु नपरोस्।
बोलाउनुहोस् त, को हो तपाईँहरू?
तपाईँ बस्नुहोस्, बस्नुहोस्, बस्नु डनगिरी
डनगिरी गर्ने, मिडियाको नाममा झोले बन्ने तपाईँ, यो तरिका झोले बन्ने, यस्ता वाहियात कुरा नगर्नुहोस् तपाईँ।
तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, बस्नुहोस्, अहिले प्रहरी बोलाउनु नपरोस्, बस्नुहोस्, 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 दादागिरी नदेखाउनुहोस्, बस्नुहोस्।
बोलाउनुहोस् त लु, को पर्यो? मै फोन गरौँ, सहीमा फोन गरौँ म। दिमाग खराब गर्ने तपाईँहरू।
सुन्नुहोस्, तपाईँले उजुरी हाल्नुभयो होइन, तपाईँको उजुरीले के भन्यो?
उजुरीले के भन्नु,
दूरदर्शनबाट रवि लामिछानेको खातामा 1 करोड गयो भने तपाईँहरू होइन, होइन, त्यो फर्जी निस्क्यो निस्केन?
त्यो अदालतमा गएर सोध्नुहोस् न। हो, को फर्जी? 800, ए 800 कसरी फर्जी?
1 करोडको सिग्नेचर गरेको फर्जी देख्नु भयो कि भएन?
800 कसरी भयो?
कसरी भएन?
800 सुन्नु, कसरी भयो?
चेक काटेको विषय त रवि लामिछानेले स्वीकारेको छ त बाबा, रवि लामिछाने स्वीकारेन चेक काटेको विषय?
कसले स्वीकारो? 814वटा चेक काटे के हो? ठुलो कुरा गर्ने।
चेक काटे भनेको छ त रवि लामिछानेले।
यहाँ सुन्नु, अदालतले के भन्यो भने रवि लामिछानेको खाताबाट सहकारी पैसा गएको हो,
सहकारीबाट ऋण लिएपछि त्यो ऋण फिर्ता गर्नु गल्ती हो, अपराध हो त्यो।
हो यहाँबाट कारोबार भएको देखिएन, मलाई थाहा छैन, रवि लामिछाने भने म होइन भने होइन,
तपाईँहरूले 1 करोड ऋण लियो भने होइन, त्यो त फर्जी देखिएन भन्नु त।
कसरी फर्जी देखियो?
प्रहरीको तपाईँको किन भनेन, किन भनेन?
छैन छैन, तपाईँ त्यो नयाँ पत्रिका, तपाईँ माओवादीहरूको परिचालित हो तपाईँहरू। नयाँ पत्रिका हो के?
तपाईँ गलत आरोप नलगाउनुहोस् है युवराज सर, तपाईँ गलत आरोप नलगाउनु।
प्रचण्डको ठेक्का तपाईँले पर्याछ बचाउने? नयाँ पत्रिका भने भाङ्रे भुङ्रे हो त होइन, सब यी दासहरू हुन्।
रवि लामिछाने प्रचण्डको मान्छे हो, उहाँको छुट्टै पार्टी होइन।
तपाईँ नयाँ पत्रिकाले लेख्यो भन्दैमा फरेन्सिक ल्याबबाट चाहिँ तपाईँको चेकमा हस्ताक्षर मिलेको भनेर आएन, ठुलो कुरा गर्ने। यता वायु भयो, तपाईँ नबोल्नु, कसले भन्नु मिलाएन हो?
ऋण लिएको भन्ने मिल्यो, ऋण लिएको मिलेन भन्यो नि, चेक पो मिल्यो भने हो, चेकको साइन मिल्यो भने हो नि।
ए भाइ ठगले, ए मेरो कुरा सुन्नुहोस्, मेरो पनि नोबेल ब्याङ्कमा खाता छ।
चेक काटेको त रवि लामिछानेले स्वीकारेको छ नि त।
मलाई एकचोटि तपाईँको चाहिँ म अब त्यो चेक सकेर लिन जाँदा, ए तपाईँ हावा कुरा नगर्नु न, म तपाईँको चाहिँ चेक लिएर साइन गर्न जाँदाखेरि नयाँ चेक लिनु पऱ्यो भनेको साइनै मिलेन भन्छ है, 5 चोटि गर्दा साइन मिलेन, कहिलेकाहीँ त्यस्तो हुन्छ।
तपाईँको त विदेशमा पनि खाता छ भन्छन्।
र ठगले मिलाएर साइन गरे भए, मिलाएर प्रक्रिया पुरा गरेर पैसा लिएको भए यो ठगी हुँदै हुन्थ्यो।
हो, त्यसको पनि परीक्षण गर्न मिल्छ त, यो सही हो, यो नक्कली हो, यो सक्कली हो भनेर।
त्यो होइन, यो होइन, तपाईँ को हो त? न्यायाधीशले बोलेको कुरा म सुन्छु, तपाईँहरू जस्ता मान्छेले बोलेको कुरा मैले सुन्दिनँ। त्यस्ता तपाईँहरूले
युवराज सफलको भनेको कुरा कसले सुन्ने?
जसोकै नसोचोस् त, होइन, जनताले सुन्छ नि, लाखौँ सहकारी पीडितले सुन्दैनन्।
हेर्नुहोस् त, कसले सुन्ने?
तपाईँहरूलाई खुसी पार्नुपर्ने मैले, अनि रवि दाई हाई हाई भन्नेदेखि खुसी हुने तपाईँहरू?
होइन, हामी कसैलाई हाया नभन्नुहोस्, तथ्य प्रमाण टेकेर चाहिँ बोल्नु पर्यो भन्ने हो कि।
अनि के भन्नु खोज्यो त तपाईँले? के गर्नु खोज्यो त तपाईँले?
तपाईँले अब रवि लामिछाने छोड्यो भने मुद्दा हालिदिने होइन, कहिले ठग भने मुद्दा हालिदिने, कहिले जेलमा सड्नुपर्छ भनिदिने।
होइन, ए होइन, तथ्यमा को छैन?
यो देशमा रवि लामिछाने मात्रै अपराधी हो?
होइन, तपाईँ हो त,
युवराज सफल हो?
तपाईँ हो। प्रचण्डका विरुद्धमा, ओलीका विरुद्धमा, देउबाका विरुद्धमा मुद्दा हालेको समाचार अहिलेसम्म तपाईँले बाहिर ल्याउनु भएको छ? कसले परिचालन गरेछ तपाईँलाई?
तपाईँसँग दर्जनौँ इन्टरभ्यू गरेको छु मैले, दर्जनौँ तपाईँले हालेका मुद्दाका विषयमा।
हो, थाहा छ त। अनि हो, तपाईँलाई थाहा छ भनेपछि रविलाई मात्रै हान्यो किन भन्नुहुन्छ तपाईँ?
तपाईँ रविको चाहिँ हात धोएर लाग्नु भएको छ नि त होइन।
नुहाएर लागेको छ तपाईँले केही भन्नु छ? नुहाएर लागेको छ युवराज सफल?
अब त रवि लामिछाने छुटिसकेपछि तपाईँहरूको त्राही त्राही भएको छ कि कता भागम कता भागम।
तपाईँहरूलाई तपाईँ त यहाँ लिएर आउनु न, ठगहरूलाई यहाँ लिएर आउनु त ल, ठगको सरदारलाई यहाँ लिएर आउनुहोस् त ल।
धन्न काठमाडौँ आएको छैन मैले, काठमाडौँ आयो भने तपाईँको भागा भाग हुन्छ। भोलि जिल्ला अदालत काठमाडौँ गाडी आउनुहुन्छ तपाईँ?
किन आउन सक्दिनँ म? डराउँछ युवराज सफल?
आइतबार आउनुहुन्छ?
किन आउँदैन?
साँच्चै हो?
किन आउँदैन?
साँच्चै हो?
युवराज सफलले यहाँ पनि आफ्नो शक्ति प्रदर्शन गर्छ।
ल तपाईँसँग हो
जसरी पोखरामा तपाईँको चाहिँ विभिन्न साथीहरू परिचालन गर्थ्यो, यहाँ पनि युवराज सफलले गर्छ। ठगको सरदारलाई गरेर खान दिइन्न।
पोखरामा रविलाई के युवराज सफलको त पोखरामा एक दुई मान्छे पनि देखिएनन् त्यहाँ, हामीले देखेनौँ खै, हामी युवराज सफलका मान्छे हौँ, उहाँले उजुरी हाल्नुभयो, हामी पीडित हौँ भनेर कोही पनि आएन।
होइन, त्यो होइन त, होइन, हो, युवराज सफल सस्तो लोकप्रियताको पछाडि छैन, पर्दा पछाडि आफू रहेर युवराज सफलले मान्छे परिचालन गरेको छ। यदि काठमाडौँबाट वरिष्ठ अधिवक्ताहरू नगएको, यहाँ सुन्नु न, यी काठमाडौँबाट वरिष्ठ अधिवक्ता नलग्या भएदेखि रवि लामिछाने साधारण तारिकमा छुटाउने प्रपञ्च थियो, त्यसलाई ध्वस्त गरेर उहाँलाई अदालतको दायरामा राखिएको छ।
तपाईँले त राष्ट्रभित्रै मेरो मान्छे छन् भन्नुहुन्छ, तपाईँकै कारणले धरोटीमा छुटे।
युवराज सफलले गर्दाखेरि चाहिँ उनी धरोटीसम्म आइपुग्या हुन्, नत्र उनलाई त साधारण तारिकमा चाहिँ छोड्ने प्रपञ्च थियो, त्यसलाई असफल बनायो।
तपाईँको कुरो बाँच्दैछ है, तपाईँ आफैले पनि यो के के गडबड गरिरहनु भएको छ। साधारण तारिकमा छुटाउने खेल थियो अरे, फेरि धरोटीमा छुटेर भन्दै हुनुहुन्छ, के हो यो?
होइन, त्यहाँभित्रको योजना भनेपछि साधारण तारिकमा छुटाउने प्लान बनाएको थिए। हामीले सहकारी पीडितका तर्फबाट चाहिँ धुरन्धर वरिष्ठ अधिवक्ताहरू लगेर उफारेपछि, बहस गरेपछि अहिले धरौटीको प्रक्रियामा आएको।
तर उहाँहरूमाथि त जनताले एक खालको नराम्रो माने नि त त्यसरी, तपाईँहरूले पठाएको अधिवक्ताहरू तपाईँमाथि।
कसले? को जनता? झोलेहरूले गरे होला नि, सहकारी ठग्का मतियारहरूले होइन, लुते बिरालोलाई होइन।
पोखरामा हेर्नुहोस्, तपाईँ रिहा भइसकेपछि माहौल हेर्नुहोस्।
रवि लामिछानेले के गरेको हो भने, रवि लामिछाने 86 के 84 दिनसम्म हिरासतमा बस्नुभयो, नुहाइधुवाइ गर्न बिचरा दिएको रहन्छ, दारी मिलाउन दिएको छैन, होइन, दारी मिलाउन पनि उहाँलाई दिएको छैन। न रवि लामिछाने निर्दोष भनेर चाहिँ आएको, न तिनको मुद्दा खारेज भएको।
अब एउटा कुरो के हो भने रवि लामिछानेहरूको माग के थियो भने यो राजनीतिक प्रतिशोध भयो भन्ने थियो, तर अदालतले राजनीतिक प्रतिशोध भनेन नि त।
हो,
अदालतले यो मुद्दा सही छ भनेर कुरा गरौँ। त्यसले गर्दाखेरि यो मुद्दा राजनीतिक प्रतिशोध होइन, यो ठगी नै हो। तर यो मुद्दा चल्न समय लाग्ने हुँदा बाहिरै राखेर भए पनि मुद्दा लड्न पाउँछस् भनेर रोइ कराई गरेर छोड्या हो नि त। अनि तिम्रो रोइ कराई गरेर, रोइ कराई होइन, रोइ कराई गरेर अरू होइन, को त 84को प्रधानमन्त्री हुन्छ?
अदालतले रोइ कराई छोड्छ र प्रमाणलाई हेरेर गर्छ नि त। रवि लामिछाने
तपाईँले हिजो भने हो कि होइन? तपाईँले हिजो के भन्नुहुन्थ्यो? तपाईँहरू जस्तो पत्रकार भने युट्युब यसो लिएर क्यामेरा लिएर तेर्साएर हिँडे हो, अनि युवराज सफलले रवि लामिछानेलाई सहकारीको मुद्दा लगाउँदाखेरि कहाँ लाग्छ सफलजी भने तपाईँ होइन? मुद्दा लाग्यो लागेन, हिरासत गयो कि गएनन्? अनि अदालतमा मुद्दा पुग्यो पुगेन?
छुटे कि छुटेन नि? छुटे नि।
ए छोडिदिनु, त्यो हामीलाई जेल हाल्ने भन्दा पनि तिनलाई होइन होइन सहयोग गरे ठिक छ।
अनुसन्धानलाई सहयोग गरे आउने रवि लामिछानेले त।
त्यसले गर्दाखेरि यो फैसला त्रुटिपूर्ण छ।
कसैले नेपालको इतिहासमा सुन्नुहोस्, नेपालको इतिहासमा एउटा भिआइपी, एकैछिन मेरो कुरा सुन्नुहोस्, नेपालको इतिहासमा एउटा भिआइपी रवि लामिछाने, त्यो व्यक्ति जो 90 दिनसम्म 84 दिनसम्म हिरासत बसेर सरकारलाई अनुसन्धान गर्न सहयोग गर्यो, न्यायिक प्रक्रियालाई सहयोग गर्यो।
सुन्नु, यो फैसला को भिआइपी, के को भिआइपी? अनि यहाँनिर हिरासत नबसेर ससुराली घरमा बस्छन्?
हेर्नुहोस् त,
मामा घरमा नबसेर ससुराली घरमा बस्छन्, ठुलो कुरा गर्ने
तपाईँ भए रात दिन रोइ कराई गरेर बस्नुहुन्थ्यो भन्छ,
होइन। युवराज सफल पनि हिरासतमा बसेर आएको मान्छे हो। हामी आनन्दले गर्व 13 दिन बस्या हो, अनि त्यत्रो क्राइम गरे हुनु पर्यो नि त।
तपाईँ 2-4 दिन बस्नुभयो होला।
किन हामी जति गऱ्यौँ त्यति बस्यौँ। त्यसले गर्दाखेरि रवि लामिछानेलाई सुन्नु, कसले लान्छ त?
अब फेरि जाने हिरासत जाने पालो आउँदैछ तपाईँको। अब तपाईँ मुद्दा हाल्दै हुनुहुन्छ न्याय हो।
दम छ, दम छ। म नेपाली कानुनद्वारा परिचालित मान्छे हो। के को सरकार? सरकारले गरेको गलत कुरा पनि मैले विरोध गरेको छु। त्यसपछि अब त सुन्नु, मेरो कुरा सुन्नु।
खै तपाईँले गिरिबन्धुको उसमा मुद्दा हाले खै त?
त्यसपछि अब पोखरामा हावा कुरा गर्ने के को प्रधानमन्त्री हुन्छ?
अराजक नहुनुहोस् है, अलि सभ्य रूपमा बोल्नुहोस्।
के अराजक? तपाईँको क्यामेरा स्यामेरा उडाइदिन्छु मैले, ठुलो कुरा गर्ने? कसरी भविष्यको प्रधानमन्त्री हुन्छ? उहाँले रवि लामिछानेको अनुहार हेर्नुभयो,
अनि युवराज सफल हुन्छ भविष्यको प्रधानमन्त्री 84 को?
तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु। 84 किन अरू कुनै आउँदैन? 84 भन्दा अर्को चुनाव हुँदैन। त्यसले गर्दाखेरि यहाँ सुन्नु
रवि लामिछाने बाहिर आइसकेपछि तपाईँ बौलाउनु भयो भन्छन् कि फेरि तपाईँलाई हेर्नुहोस् त, तपाईँ के के भन्दै हुनुहुन्छ
हो, घन्टे ग्याङ बौलाउँदै थियो, तिनलाई मानसिक अस्पतालमा लानलाई अस्पतालमा भिड भयो, राँचीतिर लान पनि अब बाटामा डर मर्दो।
यहाँ तल हेर्नुहोस् त, कमेन्टमा तपाईँलाई लैजानु पर्ने स्थिति भन्दैछन् यहाँ कमेन्टमा।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न। राँची लान पनि नभ्याउने भएपछि अब घन्टे ग्याङ बौलाएर सकिन्छ भनेर सरकारले रवि लामिछानेलाई चाहिँ तपाईँ आफै जानुहोस् भनेर हिजो प्लेन चढेर पठाएको। घन्टे ग्याङ मक्ख परेको छ। अब काठमाडौँ, चितवन, बुटोल, बुटोल ए छैन बुटोल अनि वीरगन्ज।
रवि लामिछाने मक्क पर्नुभयो, युवराज सफल बौलाउनु भयो भन्छ। अब हेर्नुहोस् त, देखिरहेछ त अहिले तपाईँमा छटपटाहट होइन, त्यो छटपटाहट हेर्नुहोस् त, हेर्नुहोस् त,
तपाईँ चुप लाग्नुहोस्, के को छटपटाहट? ए युवराज सफल कुन चाहिँ भ्रष्टाचारी हो, कुन चाहिँ दलाल हो र? तिनलाई डर छ क्या, युवराज सफलले अब सकाउने हो भन्ने डर छ। त्यसले गर्दाखेरि रवि लामिछानेको जेल यात्रालाई कसैले पनि रोक्न सक्दैन। तपाईँ ढुक्क हुनुहोस्। आम अब सहकारी ठगले न्याय पाउने देशमा अनि सहकारी पीडितलाई जेल हाल नि त नि। अब सहकारी पीडितलाई जेल हालिदेऊ अनि घन्टे ग्याङलाई सम्मान गरिदेऊ, के अनुसन्धान होइन?
अनुसन्धान हुँदैछ त, मुद्दा फैसला भएको होइन नि। तपाईँ किन रोइकराई गरे भने अहिले किन आत्तिरहेको, किन आत्तिरहेको तपाईँ?
ए तपाईँ किन रोएको राई? तपाईँको मिडियाले के ठेक्का ल्याएछ?
छटपट छटपट हामीलाई त कसैको मतलब छैन होइन, हामी निष्पक्ष स्वतन्त्र रूपमा निष्पक्ष रूपमा स्वतन्त्र रूपमा
दाल रोटी तपाईँले खान पाउनुहुन्न? के निष्पक्ष? को हो तपाईँ? कसले परिचालन गरे तपाईँलाई? तपाईँको दाल रोटी आउनु बन्द हुन्छ भनेर, नाकाबन्दी लाउँछ भनेर डर लाग्यो तपाईँलाई? च्यानल उडाउँछ घन्टे ग्याङले भनेर तपाईँलाई डर लागेछ?
त्यसरी डराउने मान्छे हामी होइनौँ।
थाहा छ तपाईँहरू डराइसक्नु भएको छ, डरिसक्नु भएको तपाईँहरू।
सुन्नुहोस् सुन्नुहोस्, डरको ठुलो त्रास युवराज सफलमा देखियो अहिले।
होइन, यो सहकारी ठगलाई बचाएकोमा, सहकारी ठगलाई जेल खोज्नुपर्ने मान्छेलाई धरोटीमा छोड्न मिल्छ?
हेर्नुहोस् त,
यहाँभन्दा अगाडिको किन छोडियो?
के गर्नु पर्थ्यो अनि, के गर्नु पर्थ्यो भन्नु?
छोडिएन। पूर्व पक्षमा थुनामा राख्ने हो त्यो
युवराज सफलले भनेर थुनामा राख्न मिल्छ?
हो, मैले भनेर राख्नुपर्छ।
को हो तपाईँ?
कानुनको मान्छे हो, नेपाली नागरिक हो, नेपाली नागरिक हो म, जाहेरवाला हो म।
तपाईँ को?
को हो तपाईँ? पित पत्रकारिता नगर्नुहोस् तपाईँ।
जाहेरवालाको त अब त्यहाँ प्रमाण पुगेन नि। हेर्नुहोस् त, खै प्रमाण पुग्यो?
तपाईँ को हो त? तपाईँको को हो तपाईँ?
तपाईँहरूले रवि लामिछानेलाई सूर्य तपाईँले संयमित हुनुहोस् है, तपाईँ संयमित हुनुहोस् है।
हो को हो तपाईँ? हो को हो तपाईँ? को हो तपाईँ त? अनि को हो तपाईँ?
तपाईँलाई यहीँबाट प्रहरी बोलाएर हिरासत पठाउनु नपरोस्।
बोलाउनुहोस् त, को हो तपाईँहरू?
तपाईँ बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, डनगिरी
डनगिरी गर्ने, मिडियाको नाममा झोले भन्ने तपाईँ, यो तरिका झोले भन्ने, यस्ता वाहियात कुरा नगर्नुहोस्।
तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् बस्नुहोस्, अहिले प्रहरी बोलाउनु नपरोस्।
तपाईँ बोलाउनुहोस् त लु, को पर्यो?
बस्नुहोस् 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 बस्नुहोस्, दादागिरी नदेखाउनुहोस्, बस्नुहोस्।
मै फोन गरौँ, सयमा फोन गरौँ म। दिमाग खराब गर्ने तपाईँहरू।
सुन्नुहोस्, तपाईँले उजुरी हाल्नुभयो होइन, तपाईँको उजुरीले के भन्यो?
हुजुरीले के भन्नु
दूरदर्शनबाट रवि लामिछानेको खातामा 1 करोड गयो भने तपाईँहरू होइन होइन, त्यो फर्जी निस्क्यो निस्केन?
त्यो अदालतमा गएर सोध्नुहोस् न। हो को फर्जी? 800, ए 800 कसरी फर्जी?
1 करोडको सिग्नेचर नगरेको फर्जी देख्नु भयो कि भएन?
800 कसरी भयो?
कसरी भएन?
800 सुन्नु कसरी भयो?
चेक काटेको विषय त रवि लामिछानेले स्वीकारेको छ त बाबा।
कसले स्वीकारो?
रवि लामिछाने स्वीकारेन चेक काटेको विषय?
814वटा चेक काटा के हो? ठुलो कुरा गर्ने।
चेक काटे भनेको छ त रवि लामिछानेले।
यहाँ सुन्नु, अदालतले के भन्यो भने रवि लामिछानेको खाताबाट सहकारी पैसा गएको हो।
सहकारीबाट ऋण लिएपछि त्यो ऋण फिर्ता गर्नु गल्ती हो भन्नुहोस्, अपराध हो त्यो।
हो, यहाँबाट कारोबार भएको देखिएन, मलाई थाहा छैन। रवि लामिछाने भने म होइन भने होइन,
तपाईँहरूले 1 करोड ऋण लियो भने होइन, त्यो त फर्जी देखिएन भन्नु त।
कसरी फर्जी देखियो?
प्रहरीको तपाईँको किन भनेन, किन भनेन?
छैन छैन, तपाईँ त्यो नयाँ पत्रिका, तपाईँ माओवादीहरूको परिचालित हो तपाईँहरू, नयाँ पत्रिका हो के?
तपाईँ अलग आरोप नलगाउनुहोस् है युवराज सर, तपाईँ गर आरोप नलगाउनु
प्रचण्डको ठेक्का तपाईँले पर्याछ बचाउने? नयाँ होइन, ए होइन, तथ्यमा को छैन?
होइन। कहिले ठग भन्ने मुद्दा हालिदिने, कहिले जेलमा सड्नुपर्छ भनिदिने। यो देशमा रवि लामिछाने मात्रै अपराधी हो,
होइन, तपाईँ हो त,
युवराज सफल हो।
तपाईँ हो। प्रचण्डका विरुद्धमा, ओलीका विरुद्धमा, देउबाका विरुद्धमा मुद्दा हालेको समाचार अहिलेसम्म तपाईँले बाहिर ल्याउनु भएको छ? कसले परिचालन गरेछ तपाईँ?
तपाईँसँग दर्जनौँ इन्टरभ्यू गरेको छु मैले, दर्जनौँ तपाईँले हालेका मुद्दाका विषयमा।
हो, थाहा छ त। अनि हो, तपाईँलाई थाहा छ भनेपछि रविलाई मात्रै हान्यो किन भन्नुहुन्छ तपाईँ?
तपाईँ रविको पछि हात धोएर लाग्नु भएको छ नि त होइन।
नुहाएर लागेको छ, तपाईँले केही भन्नु छ? नुहाएर लागेको छ युवराज सफल?
अब त रवि लामिछाने छुटिसकेपछि तपाईँहरूको त्राही त्राही भएको छ कि कता भागौँ कता भागौँ।
तपाईँहरूलाई तपाईँ त यहाँ लिएर आउनु न, ठगहरूलाई यहाँ लिएर आउनु त ल, ठगको सरदारलाई यहाँ लिएर आउनुहोस् त ल।
धन्य काठमाडौँ आएको छैन मैले, काठमाडौँ आयो भने तपाईँको भागा भाग हुन्छ। भोलि जिल्ला अदालत काठमाडौँ गाडी आउनुहुन्छ तपाईँ?
किन आउन सक्दिनँ म? डराउँछ युवराज सफल?
आइतबार आउनुहुन्छ?
किन आउँदैन?
साँच्चै हो, साँच्चै हो।
किन आउँदैन? युवराज सफलले यहाँ पनि आफ्नो शक्ति प्रदर्शन गर्छ।
ल तपाईँसँग हो
जसरी पोखरामा तपाईँको चाहिँ विभिन्न साथीहरू परिचालन गर्थ्यो, यहाँ पनि युवराज सफलले गर्छ। ठगको सरदारलाई गरेर खान दिइन्न।
पोखरामा रविलाई के युवराज सफलको त पोखरामा एक दुई मान्छे पनि देखिएनन् त्यहाँ, हामीले देखेनौँ खै।
होइन, त्यो होइन त, होइन, हो, युवराज सफल सस्तो लोकप्रियताको पछाडि छैन, पर्दा पछाडि आफू रहेर युवराज सफलले मान्छे परिचालन गरेको छ।
हामी युवराज सफलका मान्छे हौँ, उहाँले उजुरी हाल्नुभयो, हामी पीडित हौँ, उहाँहरू कोही पनि आएन।
यदि काठमाडौँबाट वरिष्ठ अधिवक्ताहरू नगएको, यहाँ सुन्नु न, यी काठमाडौँबाट वरिष्ठ अधिवक्ता नलग्या भएदेखि रवि लामिछाने साधारण तारिकमा छुटाउने प्रपञ्च थियो, त्यसलाई ध्वस्त गरेर उहाँलाई अदालतको दायरामा राखिएको छ।
तपाईँले त राष्ट्रभित्रै मेरो मान्छे छन् भन्नुहुन्छ, तपाईँकै कारणले धरोटीमा छुटे।
युवराज सफलले गर्दाखेरि चाहिँ उनी धरौटीसम्म आइपुग्या हुन्, नत्र उनलाई त साधारण तारिकमा चाहिँ छोड्ने प्रपञ्च थियो, त्यसलाई असफल बनायो।
तपाईँको कुरो बाँच्दैछ है, तपाईँ आफैले पनि यो के के गडबड गरिरहनु भएको छ। साधारण तारिकमा छुटाउने खेल थियो अरे, फेरि धरोटीमा छुटेर भन्दै हुनुहुन्छ, के हो यो?
होइन, त्यहाँभित्रको योजना भनेपछि साधारण तारिकमा छुटाउने प्लान बनाएको थिए। हामीले सहकारी पीडितका तर्फबाट चाहिँ धुरन्धर वरिष्ठ अधिवक्ताहरू लगेर उफारेपछि, बहस गरेपछि अहिले धरौटीको प्रक्रियामा आएको।
तर उहाँहरूमाथि त जनताले एक खालको नराम्रो माने नि त। त्यसरी तपाईँहरूले पठाएको अधिवक्ताहरू तपाईँमाथि
कसले? को जनता? झोलेहरूले गरे होला नि, सहकारी ठग्का मतियारहरूले। त्यस्ता कुरा गर्नु भने पड्काइदिन्छु मान्छे म अहिले यहाँ। फेरि ठुलो कुरा नगर्नुहोस् तपाईँहरू। म यो आक्रोश भनेको चाहिँ सहकारी पीडितको न्यायको लागि हो। युवराज सफलले कसको लुटा ठगेको छ डराउनलाई? ए हाल्न त भाइ कसको दम छ? अलि सत्य
ढाड चिलाएर हो कि गाली नपुगेको के हो तपाईँको भन्नुहोस्?
तपाईँको चाहिँ के भएको? करङ मस्काउनु पर्छ तपाईँको।
मेरो केही चिला छैन, मेरो केही चिला छैन।
चुप्प लाग्नुहोस् तपाईँ चुप लागेर भन्नुहोस् सबैदेखि। तपाईँको मुख चिलाएको छ भने सिलाइदिन्छु म।
तपाईँ गाली नपुगेको हो, ढाड चिलाएको छ तपाईँको ढाड।
तपाईँको मुख चिला भए म सिलाइदिन्छु। तपाईँको ढाड चिला छ,
रवि लामिछाने बाहिर निस्के तपाईँ अब यसो ठेगान
यहाँ लिएर आउनु न त, एक एक भिड्छु म, ल्याउने हो।
तपाईँको ढाड चिलाएको छ।
दम छ? हावा कुरा नगर्नुहोस्। युवराज सफल कोही माइकलालको दम छ छु नि? दम छ?
त्यही भएर तपाईँलाई परिचालित भन्छन् ठुल्ठुला मान्छेबाट।
होइन युवराज, होइन, तपाईँलाई त्यहीबाट माओवादीले परिचालन गरे हो, तपाईँलाई राजसभाले परिचालन गरे हो।
अहिले पनि तपाईँ सरकारबाट परिचालित भन्छन्। म कसैबाट परिचालित होइन, म एउटा स्वतन्त्र पत्रकार हो।
म पनि कहीँबाट होइन। युवराज सफल स्वतन्त्र नेपाली नागरिक हो।
भन्छन् खोरमा
ए हालेर देखाउ त कसको दम छ, हालेर देखाउ, छोएर देखाउ, छोएर देखाउ, छोएर देखाउ, छोएर देखाउ, छोएर देखाउ त ल कसको दम रहेछ हामीसँग, लडेर देखाउ त हामीसँग।
आइतबार आउँछ, आइतबार तपाईँको चर्चा आउने बित्तिकै
डराउने मान्छे हो हामी। हामीले सहकारी पीडितको न्यायको लागि बोलाएको छ। कसैको चरित्र हत्या गरेको छ? ए हाल भाइ कसको दम छ?
होइन,
होइन, जाओस् न त उजुरी गर्न, कहाँ जान्छ? मैले हालिसकेँ त। ठुलो कुरा गर्ने हामीसँग च्यालेन्ज हो, ओपन च्यालेन्ज हो।
च्यालेन्ज हो यो, च्यालेन्ज हो।
हामीलाई डर छैन।
तपाईँ सरकारको मान्छे हो अहिले।
हामी नेपाली जनताको मान्छे हो। नेपालको संविधानले चाहिँ मलाई परिचालन गरेको छ। यो देशको झोले हो म, जनताको नोकर हो युवराज सफल। ल के भन्नु छ?
हस् युवराज सर, तपाईँ झन्डै कुट्न आउनुभयो। तपाईँको यो जोस अब आइतबारसम्म हो कि त्योभन्दा पछि हो? अब
युवराज सफलको जोस युगौँ युगसम्म रहनेछ। नेपाली जनताले चिन्नेछन्।
किनकि आइतबार रवि लामिछाने काठमाडौँ आउँदैछन्, त्यहाँसम्म हो कि तपाईँको कहिलेसम्म हो?
युवराज हेरौँला नि, हेरौँ न रवि लामिछाने कसरी चाहिँ चैनले बस्दा रहेछन्।
त्यसपछि हामी फेरि भेटौँ।
युवराज सफलले गरी खान दिन्न। ठगका मतियारहरूलाई क्लिन चिट होइन, यिनलाई अब कारवाही गरेरै छोडिन्छ।
हस्, धन्यवाद। हस्।
नमस्कार, धन्यवाद।